लौ न नि, ए भगवान, म मेरो यो छोरीलाई लिएर कहाँ जाउँ होला? यो मेरो छोरीलाई यो के भयो? छोरी, हे भगवान, यो नागले किन मेरो बाटो छेकिरहेको छ? यो मेरो बच्चाको ज्यानको सवाल छ। हे भगवान, यो नागले किन बाटो छेकिरहेको छ? हे भगवान, अब म कहाँ जाउँ होला? यो नाग त फेरि मेरो बाटो छेक्नको लागि फेरि आइपुगेछ। हे नाग देवता, मलाई बचाउनुहोस्, मेरो छोरीको रक्षा गर्नुहोस्। तिमीले किन मेरो बाटो छेकिरहेको छौ? हामीले तिम्रो के बिगारिदिएका छौँ? कमसेकम मेरो लागि नभए पनि यस बच्चाको लागि भए पनि त बाटो छोडिदेऊ। यो बच्चाको के नै गल्ती छ र? हे नाग देवता, म तपाईँको सामु बिन्ती गर्छु, मेरो बाटो छोडिदिनुहोस्। हामीमाथि यो के दशा आइलागेको? म तपाईँ सामु बिन्ती गर्छु, मेरो बाटो छोडिदिनुहोस्।
तिमीहरूले यति सजिलै मुक्ति पाउनेवाला छैनौ, बुझिस्? तिमीहरूले त दुःख देखेकै छैन। पीडा के हो, दुःख के हो, मसँग सोध। अब सुरु हुन्छ तिमीहरूको दुःखको दिन, बुझ्यो? आफ्नो प्राणभन्दा प्यारो मान्छे आफूबाट टाढा हुँदा कति दुःख हुन्छ, कति पीडा हुन्छ, तिमीहरूले अब आफै बिस्तारै बुझ्नेछौ। जब एउटा मणि पाउने लोभमा तेरो श्रीमानले मेरो श्रीमानलाई कुटी कुटी मारिदियो। अब तेरो शाखा सन्तान कसैलाई बाँकी राख्दिनँ म।
यो हुन सक्दैन। तपाईँ यो के भन्दै हुनुहुन्छ? मेरो श्रीमानले त्यस्तो नराम्रो काम कहिले पनि गर्नुहुन्न। हे भगवान, हामी त झन् नाग देवताको भक्त हौँ। हामी त झन् नाग देवतालाई पूजा गर्छौँ। यदि तपाईँ मेरो छोरीको प्राण नै लिन चाहनुहुन्छ भने लिनुहोस्, लिनुहोस् मेरो छोरीको प्राण।
त्रिकालदर्शी महाराज, हेर्नुहोस् न, बच्चा खेलिरहेको थियो, एक्कासी सर्पले ठुङ्गेर यस्तो अचेत अवस्था भएछ। के भएको छ एकछिन हेरिदिनु पर्यो त्रिकालदर्शी महाराज, एकछिन हेरिदिनु पर्यो, एकछिन हेरिदिनु पर्यो त्रिकालदर्शी महाराज, के भएको रहेछ?
अनर्थ, अनर्थ, घोर अनर्थ, घोर अनर्थ। यो बच्चालाई चान्चुन सर्पले ठुङ्गेको होइन, विषकन्या नागले ठुङ्गेको हो। तिमीहरूबाट एउटा ठुलो भुल भएको छ।
नत्र यस्तो अनर्थ हुने छैन, बुझिस्? हेर, यो बच्चालाई कुनै तुनामुना जडीबुटीले निको हुनेवाला छैन, बुझिस्?
त्रिकालदर्शी महाराज, जसरी भए पनि हाम्रो छोरीलाई बचाइदिनुहोस्। सन्तानको नाउँमा यही एकजना छोरी मात्र छ। यदि हाम्रो छोरीलाई केही भइहाल्यो भने हामी माथि ठुलो वज्रपात पर्छ। त्यो कारणले गर्दाखेरि जसरी भए पनि केही न केही उपाय निकालिदिनुहोस्, हाम्रो छोरीलाई बचाइदिनुहोस् त्रिकालदर्शी महाराज। हामी तपाईँको सामु ठुलो विश्वास लिएर आएका छौँ। जसरी भए पनि केही न केही उपाय निकालिदिनु पर्यो त्रिकालदर्शी महाराज, केही न केही उपाय निकालिदिनु पर्यो।
हो महाराज, केही न केही उपाय निकालिदिनु पर्यो, होइन भने त यो बच्चाको प्राण जान्छ महाराज। बिन्ती गर्छु महाराज, केही न केही उपाय निकालिदिनुहोस् महाराज, केही न केही उपाय निकालिदिनुहोस्। जसरी हुन्छ यो बच्चालाई बचाइदिनु पर्यो त्रिकालदर्शी महाराज।
तिमीहरूको यो बच्चालाई त्यही विष कन्याले विष निकालेर मात्रै ठिक पार्न सक्छ, नत्र असम्भव।
अब हाम्रो छोरीलाई कसरी बचाउने होला हामीले? त्यो विष कन्यालाई हामीले कहाँ खोज्ने होला? अब के गर्ने होला हजुर?
जाऊ जाऊ, गइहाल, तिमीहरूले त्यो विष कन्यालाई खोज। तेरो बच्चाको प्राण बचाउनु छ भने गइहाल, गइहाल, तुरन्त गइहाल, गइहाल विष कन्यालाई खोज्न।
ल हेर्नुहोस्, अब के गर्ने होला? यो नागिनलाई हामीले कहाँ खोज्ने होला? हे भगवान,
ल ल, अब हामीले जसरी भए पनि त्यो नागिनलाई खोज्नै पर्छ हजुर, नत्र भने मेरो छोरीको ज्यान जान्छ।
छोरी, ए छोरी,
अब त्रिकालदर्शी महाराजले भन्नुभएको छ त्यो नागिनलाई कहाँ खोज्ने यत्रो ठुलो घना जङ्गलमा।
अब के गर्ने?
छोरी, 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 हे भगवान, हामीले के पाप गरेका थियौँ? हे भगवान, हामीले कुन जन्ममा के पाप गरेका थियौँ? हामीले के बिराएका थियौँ र हाम्रो छोरीले यति धेरै दुःख पाइरहेछ? हामी कहाँ जाउँ? कसरी त्यो नागिनलाई खोजौँ? हे भगवान, ए हजुर, हाम्रो छोरीलाई कसरी बचाउने?
अब हामीले कहाँ कहाँ खोज्यौँ, जङ्गलभरि खोजिसके, तर पनि हामीले त्यो नागिनलाई भेटाउन सकिएन।
छोरी,
अब हामी त्रिकालदर्शी महाराजकै शरणमा जानुपर्छ प्यारी, नत्र होइन भने हाम्रो छोरीलाई बचाउन सकिँदैन। हामी त्रिकालदर्शी महाराजको शरणमा जानुपर्छ हाम्रो छोरीको प्राण बचाउनको लागि। ढिलो गर्नुहुन्न, जाऊ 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 जाऊ।
छोरी।
ओम त्रिकालदर्शी महाराज की जय। ओम त्रिकालदर्शी महाराज की जय।
त्रिकालदर्शी महाराज की जय हो, त्रिकालदर्शी महाराज की जय हो, त्रिकालदर्शी महाराज की जय हो।
त्रिकालदर्शी महाराज, हामीले त्यो नागिनलाई सारा जङ्गल खोज्यो, तर कहीँ पनि भेटाउन सकिएन, कहीँ पनि भेटाउन सकिएन। त्रिकालदर्शी महाराज, मेरो छोरीको ज्यान बचाइदिनु पर्यो, मेरो छोरीको प्राण बचाइदिनु पर्यो। बिन्ती त्रिकालदर्शी महाराज, बिन्ती छ।
त्रिकालदर्शी महाराज, बिन्ती छ, जसरी भए पनि हाम्रो छोरीलाई बचाइदिनु। त्रिकालदर्शी महाराज, जसरी भए पनि हाम्रो छोरीलाई बचाइदिनु।
मलाई थाहा थियो तिमीहरू म कहाँ अवश्य आउँथ्यौ भनेर। मसँग एउटा उपाय छ, त्यो विषकन्यालाई कसरी समाउनु पर्छ भन्ने कुरा मलाई थाहा छ। लौ हिँड जाउँ।
हर हर महादेव, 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 हर हर महादेव। एउटा मणि त हात पर्यो, अब त्यो अर्को नागिनलाई पनि खोज्नुपर्छ र त्यो मणि पनि हामीले खोज्नुपर्छ कि कसो?
त्यही त भने, अब हामीले कहाँ खोज्ने होला त्यसलाई?
त्यो नाग पनि पाउनलाई हामी जे पनि गर्न सक्छौँ कि कसो?
जाउँ।
सबेराहरू तिमीहरूलाई हामीहरूले नै खोजिरहेका थियौँ। यी बालिकालाई विषकन्या नागले ठुङ्गेको छ,
ए, यो बालिकालाई त्यो विषकन्या नागिनले डसेछ।
त्यसो भए त्यो विषकन्या नागलाई छोड्नु हुँदैन।
त्यही भएर तिमीहरूको सामु यिनीहरूलाई ल्याएका छौँ।
त्यसो भए हामी सबै मिलेर त्यो विषकन्या नागिनलाई खोज्न जाउँ।
हुन्छ।
जाउँ।
मलाई यसरी किन दुःख दिइरहेछस् हँ?
खबरदार, खबरदार, तिमीहरूले यो नागिनलाई केही गर्न पाउँदैन। यी ढोङ्गी सफेराहरू सीमा नाका हुँदै हाम्रो देवभूमिमा नागमणि लिन आएका हुन्। बुझ्यौ तिमीहरूले?
ढुङ्गी सफेराहरू हाम्रो गाउँमा धेरै दिनदेखि घुमिरहेको थियो, बल्ल थाहा भयो।
पुजारी बा, मेरो छोरीलाई बचाइदिनुहोस्। हामीबाट के गल्ती भएको थियो र त्यो नागिनले मेरो छोरीलाई टोकिदिई?
गल्ती? गल्ती त तिमीहरूबाट भएको छ। यी ढोङ्गी सफेराहरू हाम्रो गाउँमा नागमणि खोज्दै आएका थिए। यिनीहरूलाई हाम्रो गाउँको नागेश्वर शिव मन्दिर देखाएर तिम्रो श्रीमानले सहयोग गरेको थियो। त्यस नागेश्वर शिव मन्दिरमा एक जोडी नाग नागिन नागमणि रक्षा गर्दै आएका थिए, जुन कुरा यस गाउँका कसैलाई पनि थाहा थिएन। जब तिम्रो श्रीमानले यी ढोङ्गी सफेराहरूलाई नागेश्वर शिव मन्दिर देखाए, यिनीहरूले नागलाई मारेर नागमणि लिए। तबदेखि तिमीहरूलाई नागिनले दुःख दिइराखेको छ। खोइ त यो ढोङ्गे सफेराहरू त हाम्रो आँखा छलेर भागिसकेछ। आज यिनीहरूको दिन बलियो रहेछ।
हे भगवान, तपाईँले यस्तो नराम्रो काम किन गर्नुभयो? हामी त नाग देवताको रक्षक हौ, भक्षक होइनौ नि। आज तपाईँको गल्तीको कारणले मेरो छोरीले यस्तो दुःख पाइरहेछ। हे भगवान, कतै कतै तपाईँलाई पनि नागमणिको लोभ त लागेको होइन नि?
प्यारी, तिमी मलाई यसरी किन शङ्का गर्छौ? हँ? त्यो ढोङ्गी सफेराहरूलाई मैले चिन्न सकिएन। आज मेरो सानो गल्तीको कारणले गर्दाखेरि हाम्रो छोरीको जीवन र मरणको दोसानमा उभिरहेको छ। त्यसो नभने प्यारी। पण्डित बा, जसरी हुन्छ मेरो छोरीको प्राण बचाइदिनु पर्यो, जसरी हुन्छ मेरो छोरीको प्राण बचाइदिनु पर्यो।
अब त्यसो हो भने हामीले नागेश्वर शिव मन्दिरमा लक्ष्यचण्डी महायज्ञ गर्नुपर्छ, लक्ष्यचण्डी महायज्ञ गर्नुपर्छ। ती नागिनको लक्ष्यलाई सफल गर्दै, ती सफेराहरूको लक्ष्यलाई विफल बनाउँदै तिमीहरूको छोरीको प्राण बचाउने जिम्मा मेरो भयो।
हुन्छ त्रिकालदर्शी महाराज, हामी जे गर्नलाई पनि तयार छौँ।
अब तिमीहरूले त्यो नागमणि फर्काएर ल्याएर नागेश्वर शिव मन्दिरको धरोहर बचाउनुपर्छ, बुझ्यौ तिमीहरूले?
लौ हिँड जाउँ।
ए तिमीहरू आइपुग्यौ? खै त नागमणि? एउटा दुईटा भनेको होइन, सम्झौता अनुसार दुईटा ल्याउँछु भने होइन।
हामीले बाचा बिर्सेका छैनौँ। बाचा अनुसार हामीले दुईवटा नागमणि ल्याउने वालै थियौँ, तर एउटा समस्या आइपर्यो।
शेरखान दादा, हामीले झुटो बोलेको होइन, हामीले दुईवटा मणि लिएर आउनु लाग्थ्यो, एउटा समस्या आइपर्यो।
के समस्या? कस्तो समस्या? मलाई समस्या थाहा छैन। एग्रिमेन्ट सम्झौता गरे अनुसार मलाई दुइटै नागमणि चाहियो चाहियो चाहियो। यदि तैँले त्यो दुइटै नागमणि ल्याउन सक्नेस् भने मेरो ठुलो धनराशि खर्च भइसकेको छ। यदि तिमीहरूले त्यो नागमणि ल्याएन भने तिमीहरू दुवैजनाको खोपडा एकै ठाउँमा राखेर एकै गोलीले मारिदिन्छु। हरामखोरहरू।
शेरखान दादा, आज हामी बाल बाल बचेर आएका छौँ। आज त्यही गाउँमा एउटा सानो बालिकालाई विषकन्या नागिनले डसेछ।
ए त्यो नागिनले त्यो गाउँमा आतङ्क मचाउन लागेछ। अब त्यसलाई तिमीहरूले मारेर त्यसको खोपडाबाट नागमणि झिकेर मेरो हजुरमा चाँडो से चाँडो पेस गर।
शेरखान दादा, त्यो नागिनलाई त मार्न मिल्थ्यो नि, तर के गर्नु, सारा गाउँलेहरूले हामीलाई देखिसक्यो, चिनिसक्यो।
अब जसले देखेका छन्, जसले चिनेका छन्, ती सबलाई भस्म पार्दै मार्दै नागमणि लिएर आओ। कुरा बुझ्यौ?
शेरखान दादा, सम्झौता अनुसार हामी नागमणि अवश्य ल्याउनेछौँ, त्यसको लागि हाम्रो प्राणै जाओस्, हामी अवश्य ल्याउनेछौँ।
शेरखान दादा, हामी जसै पनि ल्याउँछौँ, जसै पनि ल्याउँछौँ, अर्को खर्च ल्याउँछौँ हामी।
जाऊ।
नागिनको लक्ष्यलाई सफल पार्दै ती सफेडाहरूको लक्ष्यलाई विफल पार्दै लक्ष्यचण्डी महायज्ञ गर्नुपर्छ। लक्ष्यचण्डी महायज्ञ गर्नलाई पल्लो जङ्गलमा गएर रक्तचन्दनको दाउरा लिएर आओ। ए ल खुकुरी, जाओ
हुन्छ हुन्छ त्रिकालदर्शी महाराज, म मेरो छोरीको प्राण बचाउनुको लागि म जङ्गलमा गएर रक्तचन्दनको दाउरा लिएर आउँछु। प्यारी, हाम्रो छोरीलाई के पनि हुँदैन, म रक्तचन्दनको दाउरा लिएर आइहाल्छु, तिमी चिन्ता नगर, म आइहाल्छु।
जाओ।
एउटा नागमणि त हात परिसक्यो, अर्को नागमणि पनि हात पार्नुपर्छ कि कसो?
त्यही त भनेको,
होइन, के को आवाज हो यो? तैँले सुनिस्?
त्यही त भनेको।
अब हामीले जसरी पनि त्यो नागिनलाई खोज्नै पर्छ र त्यसलाई समातेर त्यसको नागमणि लिनै पर्छ। यो काम आज हामीले जसरी भए नि पुरा गर्नुपर्छ, नत्र शेरखान दादाले हामीलाई छाड्ने छैन।
त्यही त भनेको, त्यो नागमणिको कारणले हाम्रो ज्यान तरामा परिसक्यो।
त्यही त भनेको। तँहरूको कारणले गर्दा नागमणि फेला परिसकेन।
त हाम्रो बाटो छ कि होइन? त होइन हाम्रो बाटो छ कि?
ल ल ल
तैँले गर्दा हाम्रो यहाँ सब खेलेको।
ल, तँहरूले गर्दा हामीले त्यो नागिनसँग नागमणि लिन पाएनौँ। आज त छोडिन।
ल तर बाँकी राख्दैन अब।
ल ल,
त होइन हाम्रो बाटो छ कि?
ए पापी दुस्तो, त्यो नागमणि मलाई फिर्ता दे। त्यो नागेश्वर शिव मन्दिरको गौरव हो। कमसेकम मान्छेसँग नभए पनि भगवान्सँग त डरा। ए पापी दुस्तो, त्यो नागमणि मलाई फिर्ता दे, त्यो नागमणि मलाई फिर्ता दे।
ए तँलाई यो नागमणि चाहियो? तँलाई थाहा छैन यो नागमणिको मूल्य। यो नागमणि अमूल्य चिज हो, बहुमूल्य चिज हो। तँलाई थाहा छैन, तेरो भगवान्ले पुरा गर्न नसक्ने इच्छा चाहना मलाई यो नागमणिले पुरा गर्छ कि कसो?
ए पापी दुस्तो, कमसेकम नागेश्वर शिव भगवानको प्रलयदेखि त डराऊ। त्यो नागमणि मलाई फिर्ता दे र भगवान समक्ष आत्मसमर्पण गर। मेरो छोरीको ज्यान बचाउनुको लागि त्यो नागमणि मलाई फिर्ता दे, मलाई फिर्ता दे, त्यो नागमणि मलाई फिर्ता दे, मलाई फिर्ता दे, त्यो नागमणि मलाई फिर्ता दे,
ए त हामीसँग भएको नागमणि फिर्ता माग्दैछस्? हामी त अर्को पनि लिन जाँदैछौँ।
त्यही त भनेको, हामी अर्को पनि नागमणि लिन जाँदैछौँ। त हेर्दै बस।
मलाई त्यो नागमणि फिर्ता दे, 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 मलाई त्यो नागमणि फिर्ता दे। छोरी, अब म तिमीलाई कसरी बचाउने छु छोरी?
खै त तिम्रो श्रीमान यति बेलासम्म पनि आएको छैन। यो बच्चालाई बचाउन धेरै ढिलो भइसकेको छ, अहिलेसम्म आइपुगेको छैन।
त्यही त भनेको, हेर्नुहोस् न त्रिकालदर्शी महाराज, यज्ञ गर्नको लागि रक्तचन्दनको दौरा लिन जानुभएको मान्छे यस बेलासम्म आइपुग्नु भएको छैन। मेरो मन साह्रै आत्तिरहेको छ। के गर्ने होला त्रिकालदर्शी महाराज, के गर्ने होला? कतै कतै त्यो नागिनले मेरो श्रीमानलाई केही त गरेन? मलाई त साह्रै डर लागिरहेको छ त्रिकालदर्शी महाराज, साह्रै डर लागिरहेको छ। कहीँ कतै केही पो भयो कि? म मेरो श्रीमानलाई खोजेर रक्तचन्दनको दौरा लिएर आइहाल्छु। बरु त्यतिन्जेलसम्म मेरो छोरीलाई हेरिराखिदिनु होला।
हुन्छ, जाऊ। हे त्रिकालदर्शी महाराज, नागिनको लक्ष्यलाई सफल पार्ने यो बच्चालाई चाँडो भन्दा चाँडो ठिक पारिदेऊ।
हे भगवान, हे भगवान, के भयो तपाईँलाई? लौ न नि, ए हजुर, लौ न नि, ए हजुर, ए हजुर, के भयो तपाईँलाई? ए हजुर, कसले के गर्यो? आँखा खोल्नु न, ए हजुर, केही त बोल्नु, आँखा खोल्नुहोस् न, के भयो तपाईँलाई? ए हजुर, के भयो? केही त बोल्नुहोस्, आँखा खोल्नुहोस् न, कसले के गर्यो तपाईँलाई? ए हजुर, लौ न नि, ए भगवान, के भयो तपाईँलाई? आँखा खोल्नुहोस् न, बोल्नुहोस् न, के भयो तपाईँलाई? कसले के गर्यो? केही त बोल्नु, ए हजुर, आँखा खोल्नु न। हे भगवान, तपाईँहरूले मलाई किन यसरी दुःख दिइराख्नु भएको छ? मेरो श्रीमानले तपाईँहरूको के बिगारिदिनु भएको थियो र उहाँ आज यस्तो अवस्थामा हुनुहुन्छ? मेरो छोरीले तपाईँहरूको बारेमा के नराम्रो सोचिदिएकी थिए र ऊ आज जीवन र मरणको दोसानमा उभिरहेकी छे। मेरो श्रीमानले ती सपेराहरूलाई भक्तजन सम्झेर नागेश्वर शिव मन्दिर देखाउनु के मेरो श्रीमानको भुल हो? भुल हो? भुल हो? के हामीबाट भुल भएको हो? जुन नाग देवतालाई पुस्तौ पुस्तादेखि हामी पुज्दै आएका थियौँ, त्यही नाग देवता मेरो छोरीको यमराज बनेको छ। हे भगवान, कहाँ जाउँ, के के गरौँ? फुल रोपे फुल फुल्छ, काँडा रोपे काँडा भन्थे, तर यहाँ त ठिक उल्टो भइरहेको छ। ती सफेराहरूले गरेको कर्मको फल मेरो परिवारले पाइरहेको छ। ए भगवान, यो कहाँको न्याय हो? यदि आज तपाईँले मेरो श्रीमान, मेरो बच्चालाई बचाउनु भएन भने मेरो भगवानप्रतिको आस्था, विश्वास, भरोसा सब हट्नेछ, बुझ्नुभयो? केही पनि हुँदैन हजुर तपाईँलाई। म तपाईँलाई केही पनि हुन दिन्न हजुर, केही पनि हुन दिन्न, केही पनि हुँदैन। उठ्नुहोस् हजुर, केही पनि हुँदैन। हेर्नुहोस् न त्रिकालदर्शी महाराज, मेरो श्रीमान त त्यहाँ बाटोमा बेहोस भएर ढलेर बसिराख्नु भएको रहेछ। लौ न, के भएको एकचोटि हेरिदिनुहोस्। कतै त्यही नागिनले मेरो श्रीमानलाई केही पो गरे कि? लौ न, मेरो श्रीमानलाई के भएको एकचोटि हेरिदिनुहोस्।
तिम्रो श्रीमानलाई त्यो नागिनले के पनि गरेको छैन, तिमी नआत्तिऊ।
अनि त्यसो हो भने उहाँलाई किन होस आइरहेको छैन? लौ न त्रिकालदर्शी महाराज, मेरो श्रीमानलाई बचाइदिनु पर्यो।
ओम त्रिकालदर्शी महाराज की जय।
हजुर, तपाईँलाई ठिक भयो।
छोरी
त्रिकालदर्शी महाराज।
ल हिँड जाऊ अब।